औषधि व्यवस्था विभाग बिरगञ्ज शाखाले सूचना निकाल्दै नेपाल फार्मेसी काउन्सिलमा दर्ता भएका फार्मासिस्ट र एसिस्टेन्ट फार्मासिस्टहरूले जसले औषधि व्यवस्था विभाग बिरगञ्ज शाखा अन्तर्गत आफ्नो औषधि पसलहरू दर्ता गरेको छ उनीहरूलाई केवाइसी फारम नेपाल फार्मेसी काउन्सिलको अपडेट गर्नु भनी सूचना निकालेको छ। आफू कहाँ कार्यरत छु भनी नेपाल फार्मेसी काउन्सिलको वेबसाइटमा रहेको केवाइसीलाई अपडेट गर्नु भनेको छ। यसले गर्दा आफू एउटा ठाउँमा कार्यरत भई अर्को ठाउँमा धेरै फार्मासिस्टहरूले चाहिँ लाइसेन्स भाडामा लागेको र यसलाई नियमन गर्नका लागि, कन्ट्रोल गर्नका लागि यो अवधारणा औषधि व्यवस्था विभाग बिरगञ्ज शाखाले ल्याएको हो। तपाईहरुले बिरगञ्ज शाखा अन्तर्गत तपाईहरुको औषधि पसलहरू दर्ता छन् भने यो सूचना प्रकाशित भएको 15 दिनभित्र तपाईहरुले नेपाल फार्मेसी काउन्सिलको वेबसाइटमा गएर आफ्नो केवाइसीलाई अपडेट गर्नुपर्ने हुन्छ। आफू कहाँ कार्यरत छु भनी त्यहाँ डिटेल भर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईहरुको औषधि व्यवस्था विभाग बिरगञ्ज शाखा अन्तर्गत तपाईहरुको प्रमाणपत्रहरू नवीकरण हुनेछ। होइन भने यस्तो अवस्थामा तपाईहरुले आफ्नो केवाइसी अपडेट गर्नु भएन भने औषधि व्यवस्था विभाग बिरगञ्ज शाखाले चाहिँ उक्त प्रमाणपत्रहरूलाई नवीकरण गर्ने छैन। तपाईहरुले यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला। औषधि व्यवस्था विभागको यस्तो नियमलाई धन्यवाद।